हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको विभिन्न लेभलको एक्जाम्सको लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ NRB IT policy या NRB IT guidelines 2068 BS। नेपालमा दुई किसिमका IT policy निर्माण गरिएका छन्। एउटालाई हामी नेपाल राष्ट्र ब्याङ्क IT policy भनेर भन्ने गर्छौँ र अर्कोलाई नेसनल IT policy, जसलाई आजभोलि परिमार्जित गरेर ICT policy, information and communication technology policy भनेर भनिन्छ। त्यो अलग चिज हो। यो भिडियोमा हामी डिस्कस गर्नेछौँ NRB IT policy या गाइडलाइन्स 2068 BS है त। So without wasting much time, let's get started. ल, सबैभन्दा पहिला हामी हेर्छौँ यो भिडियोको कन्टेन्ट के छ, के रहेछ यो भिडियोमा तपाईँको लागि। फर्स्टमा objectives of NRB IT policy 2068, NRB IT policy 2068 का उद्देश्यहरू। त्यसपछि हामी हेर्नेछौँ NRB IT guidelines 2068 र अन्तिममा त्यो गाइडलाइन्सहरूको जुन की पोइन्ट्स हुन्छ त्यसलाई याद गर्नको लागि मैले तपाईँको लागि एउटा सानो टेक्निक बनाएको छु, त्यसलाई पनि हामी हेर्नेछौँ है त। अब यो टेक्निक भन्ने वर्ड सुन्ने बित्तिकै डाइरेक्टली भिडियोको लास्टमा जम्प चाहिँ नगर्नु होला है त, फेरि तपाईँ केही पनि बुझ्नुहुन्न। सो पहिला अगाडिको कन्टेन्ट बुझ्नुहोस्, त्यसपछि मात्र टेक्निकमा जाने हो, अनि तपाईँलाई बढी बेनिफिट मिल्छ है त। सो अगाडि बढौँ। ओके, फर्स्टमा छ हामीसँग objectives of NRB IT policy 2068, के के उद्देश्य रहेका छन्। सबसे पहिलो उद्देश्य छ to ensure secure, stable and standard IT infrastructure, सुरक्षित, स्थिर तथा स्तरीय IT पूर्वाधार सुनिश्चित गर्ने। यो देशव्यापी जति पनि ब्याङ्क्स र फाइनेन्सियल इन्स्टिट्युसन्सहरू फैलिएका छन् तिनमा जुन IT infrastructure प्रयोग हुन्छ त्यो कस्तो हुनु पर्यो? सिक्योर हुनु पर्यो, सुरक्षित, स्टेबल, स्थिर हुनु पर्यो र एउटा पर्टिकुलर स्ट्यान्डर्डको हुनु पर्यो। सेकेन्डमा to ensure availability, integrity and confidentiality of information, सूचनाको उपलब्धता, अखण्डता तथा गोपनीयतालाई सुनिश्चित गर्ने। अब ब्याङ्क्स र फाइनेन्सियल इन्स्टिट्युसनमा जुन इन्फर्मेसन हुन्छ त्यो एकदमै महत्त्वपूर्ण हुन्छ, त्यसैले त्यसलाई सुरक्षित र गोपनीय राख्न जरुरी छ र चाहिएको बेलामा कुनै पनि जानकारी रेडिली एभाइलेबल, तुरन्तै उपलब्ध हुनु पर्यो है त। त्यो कुरा सुनिश्चित गर्ने उद्देश्य पनि रहेको छ। थर्डमा to enhance user awareness for efficient, effective and economic use of IT system, IT प्रणालीको कुशल, प्रभावकारी तथा राम्रो उपयोग गर्ने बारे जनचेतना बढाउने। यो चाहिँ पब्लिक अवेरनेस अब्जेक्टिभ भयो हैन। जनताहरूमा पनि आइटीको बारेमा चेतना आउन जरुरी छ। खालि ब्याङ्कमा काम गर्ने कर्मचारीहरूले मात्र त्यो आइटीको बारेमा नलेज राखेर भएन, पब्लिकलाई पनि हुनु पर्यो हैन, नत्र सामान्य काम गर्न पनि गाह्रो भइहाल्छ। कहिलेकाहीँ तपाईँले देख्नुभयो होला हैन, कुनै कुनै व्यक्तिहरूलाई एटिएम कार्ड त्यो एटिएम मसिनमा कसरी हाल्छन् त्यो पनि थाहा हुँदैन, एटिएम कार्ड भनेको के हो त्यो पनि थाहा हुँदैन, पिनकोड के हो त्यो पनि थाहा हुँदैन, मोबाइल ब्याङ्किङ कसरी गरिन्छ त्यसको नलेज पनि हुँदैन। सो यो सबैको बारेमा नलेज पब्लिकलाई दिने पनि अब्जेक्टिभ रहेको छ। नेक्स्टमा छ to minimize IT related risk. अब ब्याङ्किङ सेक्टरमा आजभोलि सबै कार्यहरू इन्टरनेटका माध्यमद्वारा हुन थालेपछि त्यसमा रिस्क, खतरा पनि बढेको छ। फ्रड हुने खतरा, ह्याक हुने खतरा, भाइरस छिर्ने खतरा हैन, त्यो सबै खतराहरूलाई न्यूनीकरण गर्ने पनि उद्देश्य IT पोलिसीको रहेको छ। लास्ट पोइन्टमा to facilitate efficient operation of information system in financial sector, यो वित्तीय क्षेत्रमा सूचना प्रणालीको कार्यान्वयनलाई विस्तार र विकास गर्ने। अब इन्फर्मेसन सिस्टम अलग अलग किसिमका हुन्छन् हैन, जस्तै म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हुन्छ तपाईँको, फाइनेन्सियल इन्फर्मेसन सिस्टम हुन्छ, ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम हुन्छ। त्यो सबैलाई कसरी प्रभावकारी ढङ्गले वित्तीय क्षेत्रमा प्रयोग गर्न सकिन्छ त्यसको व्यवस्था मिलाउने पनि उद्देश्य रहेको छ IT पोलिसीको। ल, अब हामी हेर्छौँ NRB IT guidelines 2068। यो नेपाल राष्ट्र ब्याङ्कले 2068मा जारी गरेका IT निर्देशनहरू के के छन् जो हालसम्म फलो भएका छन् हैन, त्यसमा चेन्जेस भएको छैन, नयाँ IT गाइडलाइन्सहरू तयार भएको छैन, त्यसैले हामीले यसलाई नै रिफरेन्स मानेर पढ्नुपर्ने हुन्छ। र एक्जाममा यदि IT policies भनेर सोध्यो भने पनि तपाईँले यही कुरा लेख्ने हो है त। यसमा टोटल 10वटा गाइडलाइन्सहरू छन्। पहिलो गाइडलाइन रिलेटेड छ हाम्रो IT गभर्नेन्ससँग। ओके, यसले के भन्छ भन्दाखेरि banks should use IT resources in an efficient, effective and economic manner so that all business requirements are met.
ब्याङ्क्सहरूले जति पनि IT रिसोर्सेसहरू हुन्छन्, जति पनि आइटीका साधनहरू हुन्छन्, तिनलाई एकदमै राम्रो, प्रभावकारी र सुलभ ढङ्गले प्रयोग गर्नु पर्यो ताकि ब्याङ्किङका जति पनि बिजनेस रिक्वायरमेन्ट्सहरू हुन्छन् त्यो सबैलाई सजिलैसँग पुरा गर्न सकियोस्। सेकेन्ड पोइन्टमा IT related risk should be considered in risk management policy. हरेक ब्याङ्कका जुन टप लेभल म्यानेजमेन्टका व्यक्तिहरू हुन्छन्, बोर्ड अफ डाइरेक्टर्स हुन्छ, उनीहरूले ब्याङ्कको लागि रिस्क म्यानेजमेन्ट पोलिसी तयार गरेको हुन्छ। त्यो रिस्क म्यानेजमेन्ट पोलिसीमा आइटीबाट उत्पन्न हुन सक्ने खतराहरूलाई पनि समावेश गर्नुपर्छ भन्ने निर्देशन छ त्यहाँनिर। थर्डमा bank needs to carry out detail risk analysis before adopting new technology system since it can potentially introduce new risk exposure. यसको मतलब के हो भन्दाखेरि कहिले पनि ब्याङ्कले कुनै नयाँ सिस्टम या नयाँ टेक्नोलोजी एडप्ट गर्नु पर्यो होइन, अर्जन गर्नु पर्यो। जस्तै मान्नुहोस् हुनसक्छ ब्याङ्कले सफ्टवेयर चेन्ज गर्ने डिसिजन लिएको छ या सिक्योरिटीलाई बलियो बनाउनको लागि नयाँ हार्डवेयर या फायरवल इन्स्टल गर्ने डिसिजन लिएको छ। सो त्यो टेक्नोलोजी ग्रहण गर्नुभन्दा पहिला ब्याङ्कले त्यसबाट उत्पन्न हुन सक्ने खतरा कुनै छ भने त्यसको एनालिसिस चाहिँ गरिहाल्नुपर्छ ताकि भविष्यमा गएर प्रब्लम चाहिँ नहोस् है त। र अन्तिम पोइन्टले भन्छ bank should constantly monitor and measure IT functions and report to appropriate level of management. आइटीको प्रयोग गरेर ब्याङ्क्समा जति पनि कार्यहरू भइरहेका छन् त्यसलाई कन्टिन्युसली मोनिटर गर्नुपर्छ होइन, सुपरभिजन गर्नु पर्यो, देखरेख गर्नु पर्यो, सहीसँग भइरहेको छ वा छैन, सिस्टम राम्रोसँग काम गरिरहेको छ वा छैन, के के प्रब्लम छ त्यसको रिपोर्ट तयार गरेर टप लेभल म्यानेजमेन्टलाई सबमिट गर्नुपर्ने हुन्छ। सो यो IT गभर्नेन्समा तपाईँले मेन कुरा के के इन्क्लुड गर्नुपर्छ भन्दाखेरि IT रिसोर्सेसहरूको efficient use, IT related रिस्कहरू अनि नयाँ टेक्नोलोजी एडप्ट गर्दा हुन सक्ने पोटेन्सियल रिस्कको एनालिसिस र त्यस पछाडि continuous monitoring of IT functions भनेर बुझ्नुहोस् है त। दोस्रोमा छ इन्फर्मेसन सिक्योरिटी, सूचनाको सुरक्षा। ब्याङ्क भनेको एउटा एकदम सेन्सिटिभ प्लेस हो। त्यसमा जति पनि इन्फर्मेसन हुन्छ होइन, चाहे त्यो ब्याङ्कभित्र भइरहेको फाइनेन्सियल एक्टिभिटीको इन्फर्मेसन होला या कस्टमरसँग रिलेटेड इन्फर्मेसन होला, त्यसलाई सुरक्षित राख्नु ब्याङ्कको प्रमुख कर्तव्य हो है त। अब त्यो इन्फर्मेसन सिक्योरिटीको लागि के के गाइडलाइन्सहरू तयार पारिएको छ, मेन मेन गाइडलाइन मैले तपाईँलाई यहाँनिर लेखेर दिएको छु। मिनिमम यति चाहिँ एक्जाममा लेख्नु होला है त। सो पहिलो गाइडलाइनले के भन्छ, bank should harden their system, that is should be configured with highest level of security setting in operating system, firewall and system software. यसले के भन्छ भन्दाखेरि ब्याङ्कले आफ्नो सिक्योरिटी बढाउनु पर्यो होइन, हाइएस्ट लेभल सिक्योरिटी राख्नुपर्छ, एकदमै लो लेभल सिक्योरिटी राखेर भएन, त्यहाँनिर मल्टी लेभल सिक्योरिटी राख्नुपर्ने हुन्छ। अपरेटिङ सिस्टम पनि सिक्योर्ड हुनु पर्यो, फायरवल पनि राम्रोसँग इन्स्टल गरिएको हुनुपर्छ। यो फायरवलको मेन काम भनेको तपाईँको जति पनि आउटसाइडर्सहरू हुन्छन्, बाहिरका व्यक्तिहरू हुन्छन्, तिनलाई ब्याङ्कको नेटवर्कभित्र छिर्नबाट बचाउनु हो। सो यसले केही हदसम्म तपाईँको ह्याकिङ हुने सम्भावना र भाइरसहरू ट्रान्सफर हुने सम्भावनालाई मिनिमाइज गर्छ। अनि जति पनि अरू सफ्टवेयरहरू ब्याङ्कले प्रयोग गर्छ, जस्तै एन्टिभाइरस हुनसक्छ होइन, ब्याङ्किङ सफ्टवेयर हुनसक्छ, त्यो पनि के हुनु पर्यो, ओरिजिनल र जेन्युइन हुनु पर्यो है त, डुप्लिकेट हुनु भएन। डुप्लिकेट भएपछि फेरि प्रब्लम आउन सक्छ। नेक्स्टले भन्छ bank should develop and implement comprehensive computer virus protection mechanism. यो कम्प्युटरहरूलाई भाइरसको खतराबाट बचाउनको लागि ब्याङ्क्सहरूले फुल्ली अपडेटेड र एकदम स्ट्रङ एन्टिभाइरस सिस्टम युज गर्नुपर्छ। थर्डमा banks should deploy strong cryptography and end to end encryption to protect customer pins, user password and other sensitive data in network and in storage. कस्टमरहरूलाई जुन एटिएम कार्ड दिइन्छ त्यसको पिन कोड जुन हुन्छ त्यसलाई एन्क्रिप्टेड फर्ममा डेटाबेसमा स्टोर गरेर राख्नु पर्यो, पासवर्डहरूलाई एन्क्रिप्टेड फर्ममा राख्नु पर्यो र यस्तै अरू प्रकारको कुनै सेन्सिटिभ डेटा छ भने त्यसलाई पनि एन्क्रिप्टेड फर्ममा स्टोर गरेर राख्नुपर्छ ब्याङ्क्सहरूले। अब यो एन्क्रिप्टेड फर्म भन्नाले के हो भन्दाखेरि जस्तै तपाईँले हेर्नुभएको होला, जब तपाईँ एटिएम मसिनमा पिन कोड टाइप गर्नुहुन्छ त्यहाँनिर के आउँछ भन्दाखेरि एस्ट्रिक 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 यस्तो फर्ममा आउँछ। तपाईँले के टाइप गर्नुभयो भनेर त देखिँदैन, त्यहाँनिर एस्ट्रिक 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 एस्ट्रिकद्वारा तपाईँले टाइप गरेको कोडलाई रिप्लेस गरिन्छ। यसलाई भनिन्छ एन्क्रिप्सन होइन। जे तपाईँले ओरिजिनल हाल्नु भएको छ त्यो कसैले देख्न नसकोस् भनेर यहाँनिर स्टार या एस्ट्रिकद्वारा त्यसलाई रिप्लेस गरिन्छ। सो यो पनि एउटा सुरक्षाको माध्यम हो। नेक्स्टमा छ CCTV at each ATM location should be installed with adequate lighting inside ATM center so as to capture clear picture of person doing ATM operation. However, CCTV should not capture the PIN entered by customer. यसले सामान्य भाषामा भन्न खोजेको के हो भन्दाखेरि हरेक ब्याङ्कको एटिएम सिस्टम हुन्छ हैन, एउटा अलग्गै रुम बनाइदिएको हुन्छ एटिएम को लागि। त्यो रुमभित्र के हुनु पर्यो, सीसीटीभी क्यामेरा लागेको हुनु पर्यो, ताकि एटिएम भित्र पस्ने हरेक मान्छेको तस्बिर या पिक्चर त्यो सीसीटीभी क्यामेरामा रेकर्ड होस्। तर त्यो सीसीटीभी क्यामेरामा के आउनु भएन भन्दाखेरि त्यो कस्टमरले इनपुट गरेको पिन कोड जुन हुन्छ त्यो चाहिँ सीसीटीभी क्यामेरामा देखिनु भएन। त्यही भएर अलिकति एङ्गल मिलाएर हैन, केवल मान्छेको फेस रेकर्ड गर्ने गरी एङ्गल मिलाएर सीसीटीभी क्यामेरालाई त्यो एटिएम लोकेसनमा फिट गर्नुपर्छ। लास्ट पोइन्टमा bank should implement adequate security measure to secure their web applications and databases from traditional and emerging cyber threats and attacks. यो साइबर अट्याक्स र थ्रेट्सबाट आफ्नो वेबसाइट्सहरू, वेब एप्लिकेसन्सहरू र डेटाबेसेसलाई बचाउनको लागि ब्याङ्क्सहरूले एकदमै स्ट्रङ सिक्योरिटी मेकानिजम एडप्ट गर्नु पर्यो। सो यहाँनिर हामीले के हेऱ्यौँ भन्दाखेरि इन्फर्मेसन सिक्योरिटीको लागि ब्याङ्क्सहरूले के के गर्नुपर्छ, अपरेटिङ सिस्टम स्ट्रङ राख्नु पर्यो, फायरवल सिस्टम इन्स्टल गर्नु पर्यो हैन। त्यसै गरेर तपाईँको कम्प्युटर भाइरसबाट बच्नको लागि तगडा एन्टिभाइरस इन्स्टल गर्नु पर्यो, पिन कोडहरू जुन हुन्छन् अनि पासवर्ड जुन हुन्छ र अरू सेन्सिटिभ इन्फर्मेसन हुन्छ त्यसलाई इन्क्रिप्टेड फर्ममा राख्नु पर्यो, हरेक एटिएम लोकेसनमा सीसीटीभी क्यामेरा लगाउनु पर्यो र त्यसै गरेर आफ्नो वेबसाइट र डेटाबेसेसहरूलाई पनि सुरक्षित राख्नको लागि सिक्योर्ड सिक्योरिटी मेकानिजम ब्याङ्क्सहरूले एडप्ट गर्नु पर्यो। यही यो इन्फर्मेसन सिक्योरिटीको समरी हो। थर्डमा छ इन्फर्मेसन सिक्योरिटी एजुकेसन, सूचना सुरक्षाको शिक्षा। यो सबै पोइन्ट्सहरूले यहाँनिर भन्न खोजेको के हो भन्दाखेरि ब्याङ्किङ सेक्टरमा इन्फर्मेसन भनेको एकदमै इम्पोर्टेन्ट चिज हो, महत्त्वपूर्ण कुरा हो। त्यसैले त्यसको सिक्योरिटी सम्बन्धी सबैमा जानकारी र जनचेतना हुन आवश्यक छ। चाहे त्यो ब्याङ्कभित्र काम गर्ने कर्मचारी होला, चाहे कस्टमर होला, चाहे माथिको टप लेभल म्यानेजमेन्ट होला या कुनै बाहिरको सेयर होल्डर होला, त्यो सबै व्यक्तिहरूमा इन्फर्मेसन सिक्योरिटी एजुकेसन हुन आवश्यक छ। अब यो एजुकेसन कसरी प्रोभाइड गर्ने त हैन, कसरी यो एजुकेसन दिने त, त्यसको लागि ब्याङ्क्सहरूले टाइम टाइममा इन्फर्मेसन सिक्योरिटी अवेरनेस प्रोग्रामहरू डिजाइन गर्नुपर्छ र त्यसमा एम्प्लोय, भेन्डर, कस्टमर, स्टेक होल्डर सबैको सहभागिता गराउनु पर्ने हुन्छ। अब यो सिक्योरिटी अवेरनेस प्रोग्राममा ब्याङ्क्सहरूले इन्फर्मेसन सिक्योरिटी सम्बन्धी जानकारी दिनुपर्ने हुन्छ। त्यसभित्र तपाईँको एटिएम पिन कोडलाई टाइम टु टाइम किन र कसरी चेन्ज गर्ने, मोबाइल ब्याङ्किङ गर्ने बेलामा कुन कुन कुराको ध्यान दिने, यदि तपाईँ इन्टरनेट ब्याङ्किङ गर्दै हुनुहुन्छ भने त्यसबाट उत्पन्न हुन सक्ने जोखिम र खतराको बारेमा बताउने, यो सबै कुराहरू इन्फर्मेसन सिक्योरिटी एजुकेसनभित्र पर्छन् है त। फोर्थमा रहेको छ information disclosure and grievance handling, मतलब सूचनाको प्रकटीकरण र समस्या समाधान। यो गाइडलाइन अन्तर्गत ब्याङ्क्सहरूले के गर्नुपर्छ भन्दाखेरि क्लियर इन्फर्मेसन, सटिक जानकारी एकदम स्पष्ट रूपमा पब्लिस गर्नुपर्ने हुन्छ। केसँग रिलेटेड भन्दाखेरि जस्तै मान्नुहोस् तपाईँको यो कस्टमरको एकाउन्टलाई कसैले ह्याक गर्ने कोसिस गर्यो या अनअथराइज्ड एक्सेस गर्ने कोसिस गर्यो भने त्यो अवस्थामा ब्याङ्क्सले के कस्तो स्टेप्सहरू फलो गर्नेछ त्यो प्रब्लमलाई सल्भ गर्नको लागि त्यसको जानकारी स्पष्ट तरिकाले व्यक्त गर्नुपर्छ। कस्टमरको प्राइभेसी र ब्याङ्कको सिक्योरिटी पोलिसीको साथसाथै कस्ट अफ ट्रान्जेक्सन्स हैन, ब्याङ्क्सहरूमा अलग अलग ट्रान्जेक्सनका अलग अलग कस्टहरू लाग्ने गर्छन्। तपाईँको जस्तै एनुअल एटिएम फी पनि लाग्छ, अनि तपाईँले अर्को ब्याङ्कको एटिएम प्रयोग गर्नुभयो भने त्यहाँनिर पनि केही पैसा काट्छ, त्यो सबैको जानकारी पब्लिस गर्नुपर्ने हुन्छ। त्यसको साथै कस्टमरहरूको ग्रिभियन्स ह्यान्डल पनि गर्नु पर्यो। डिस्प्युटेड ट्रान्जेक्सनमा कहिलेकाहीँ तपाईँले देख्नुभएको होला हैन, तपाईँ मोबाइलबाट रिचार्ज गर्नुहुन्छ या टपअप गर्नुहुन्छ तर तपाईँकोमा ब्यालेन्स चाहिँ आउँदैन, पैसा चाहिँ तपाईँको खाताबाट काटिसकेको हुन्छ। सो त्यो बेलामा तपाईँ के गर्न सक्नुहुन्छ, ब्याङ्कमा गएर कम्प्लेन गर्न सक्नुहुन्छ र ब्याङ्कले त्यो कम्प्लेन सुन्नु पनि पर्छ र महिनाको अन्त्यमा तपाईँको जुन खाताबाट पैसा घटेको थियो त्यो चाहिँ एडजस्ट हुन्छ, मतलब रिटर्न हुन्छ है त। त्यसै गरेर कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि तपाईँ आफ्नो एटिएम पिन कोड भुलिहाल्नुहुन्छ हैन, त्यो अवस्थामा फेरि तपाईँ ब्याङ्कमा गएर रिक्वेस्ट गर्न सक्नुहुन्छ, उनले तपाईँलाई नयाँ एटिएम पिन प्रोभाइड गर्ने व्यवस्था मिलाइदिन्छन्। सो यसरी कस्टमरहरूको समस्या सुन्नु पर्यो र त्यसको समाधान गर्नु पर्यो भन्न खोजेको यसले है त।
यसका साथै ई ब्याङ्किङ सर्भिसेसहरूको बारेमा पनि क्लियर कट इन्फर्मेसन प्रोभाइड गर्नुपर्छ हैन। इन्टरनेटबाट कसरी तपाई ब्याङ्किङ गर्न सक्नुहुन्छ या मोबाइलबाट कसरी ब्याङ्किङ गर्न सकिन्छ, के के फेसिलिटी छ, त्यसको बारेमा सम्पूर्ण जानकारीहरू ब्याङ्कले डिस्क्लोज गर्नुपर्छ कस्टमरहरूलाई है त। नेक्स्टमा छ आउटसोर्सिङ म्यानेजमेन्ट, आउटसोर्सिङको व्यवस्थापन। यो आउटसोर्सिङको मतलब तपाई कुनै थर्ड पार्टी या बाहिरको व्यक्तिलाई हायर गर्दै हुनुहुन्छ तपाईको लागि केही काम गरिदिनको लागि र उसले त्यो काम गरिदिए बापत तपाई उसलाई पेमेन्ट गर्नुहुन्छ है। अब जस्तै ब्याङ्क्सहरूमा जुन ब्याङ्किङ सफ्टवेयर युज हुन्छ त्यो प्राय बाहिर नै बनेको हुन्छ, जस्तै बेङ्गलोरमा बन्छ, मुम्बईमा बन्छ हैन। त्यहाँनिरको IT कम्पनीले त्यो बनाउने जिम्मा लिएको हुन्छ र त्यो बनिसकेपछि यहाँका ब्याङ्क्सहरूलाई प्रोभाइड गरिदिन्छ। अब आउटसोर्सिङ गर्ने बेलामा ब्याङ्क्सहरूले के ख्याल गर्नुपर्छ भन्दाखेरि तोकिएको समयमा त्यो काम पुरा भइरहेको छ वा छैन, अनि जस्तो ब्याङ्क्सको रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्ट अनुसार त्यो चिज बनेको छ वा छैन, त्यसमा सिक्योरिटीका कुराहरू राम्रोसँग मेन्टेन गरिएको छ वा छैन, रिस्क फ्याक्टरहरू के कस्ता रहेका छन् त्यो पनि एनालिसिस गर्नुपर्ने हुन्छ है। ब्याङ्क्सको जुन क्वालिटी छ त्यो चाहिँ कम्प्रोमाइज हुनु भएन र अलिकति एडभान्स्ड एमर्जिङ टेक्नोलोजिजहरू जस्तै क्लाउड कम्प्युटिङ हुन्छ, डेटा सेन्टर होस्टिङ हुन्छ, डिजास्टर रिकभरी साइट होस्टिङ हुन्छ, यो किसिमको एडभान्स टेक्नोलोजी प्रयोग गर्नको लागि सुरुमै ब्याङ्क्सहरूले के गर्नुपर्छ, आफ्नो डेटा सिक्योरिटीसँग सम्बन्धित रुल्स एन्ड रेगुलेसन्सहरूलाई क्लियरिफाई गरिदिनुपर्छ हैन। यसको मतलब हुन्छ हामी तपाईको यो सर्भिस लिन चाहिँ चाहन्छौँ तर हाम्रो डेटालाई चाहिँ सिक्योरिटी प्रोभाइड गर्नु पर्यो, त्यो डेटालाई कसैले मिसयुज गर्नु भएन, त्यो रुल्स एन्ड रेगुलेसन जे जस्तो छ त्यो ब्याङ्क्सले क्लियरिफाई गरिदिनुपर्छ है त। नेक्स्टमा छ IT अपरेसन्सहरू। अब यो आइटीसँग रिलेटेड जति पनि अपरेसन्सहरू छन् तिनीहरू राम्रोसँग पर्फर्म गर्नको लागि हायर म्यानेजमेन्ट या जो टप म्यानेजमेन्ट हुन्छ तिनले के गर्नु पर्यो भन्दाखेरि टाइम टु टाइम IT अपरेसन्सहरूलाई monitor गर्नुपर्छ। ब्याङ्कभित्र के कस्तो IT गतिविधि चलिरहेको छ त्यसलाई मोनिटर गर्नुपर्छ र सुरक्षित IT वातावरण तयार गरिदिनुपर्छ है। त्यसको साथै ब्याङ्क्सहरूले के चेक गर्नु पर्यो भन्दाखेरि उनीहरूसँग एभ्री टाइम पर्याप्त मात्रामा रिसोर्सेसहरू छन् कि छैनन्, हार्डवेयरको क्वालिटी कस्तो छ, सफ्टवेयरहरू पर्याप्त छन् वा छैनन्, अपरेटिङ सिस्टम फेरबदल गर्नुपर्ने आवश्यकता त छैन, एन्टिभाइरस अपडेटेड छ कि छैन, त्यो सबै चेक गरिराख्नुपर्छ। त्यसको साथै ब्याङ्क्सहरूले पिरियडिक रिस्क एसेसमेन्ट पनि गर्नुपर्छ हैन। जस्तै एउटा IT system ब्याङ्कभित्र चलिरहेको छ, त्यो IT सिस्टमका कमी कमजोरीहरू पत्ता लगाउने क्या टाइम टु टाइममा र त्यसको समाधान खोज्ने। र अन्तिम पोइन्टले के भन्छ भन्दाखेरि ब्याङ्कले युज गर्ने जुन पनि एप्लिकेसन सिस्टम हुन्छ या एप्लिकेसन सफ्टवेयरहरू हुन्छ हैन, त्यसको प्रपरली के हुनु पर्यो, डकुमेन्टेसन हुनु पर्यो, फाइलिङ गरेर त्यसका स्ट्यान्डर्ड्स र प्रोसिजर्सहरूलाई फाइलिङ गरेर राख्नुपर्छ। मतलब यो सफ्टवेयर जेन्युइन हो, यसको लागि हामीले यति वर्षको लाइसेन्स लिएका छौँ, त्यो सबैको लेखाजोखा प्रपरली राख्नु पर्यो है त ब्याङ्कले। नेक्स्टमा छ information system acquisition, development and implementation, सूचना प्रणालीको अर्जन, विकास र कार्यान्वयन। ल, यसले भन्न खोजेको के हो भन्दाखेरि कुनै पनि इन्फर्मेसन सिस्टम ब्याङ्कले अर्जन गर्नुभन्दा पहिला, मतलब प्रयोगमा ल्याउनुभन्दा पहिला, अब इन्फर्मेसन सिस्टम अलग अलग किसिमका हुन्छ, चाहे त्यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम होस्, चाहे फाइनेन्सियल इन्फर्मेसन सिस्टम होस् है, त्यसलाई युज गर्नुभन्दा पहिला राम्रोसँग टेस्ट गर्नुपर्छ कि त्यो सिस्टम ठिकसँग काम गरिरहेको छ वा छैन भनेर। त्यसको लागि सुरुमा पाइलट टेस्टिङ गरिन्छ हैन, यत्तिकै रफ डेटा या र डेटा हालेर सुरुमा टेस्टिङ गरिन्छ, त्यसले सहीसँग काम गरिरहेको छ या सही आउटपुट दिइरहेको छ वा छैन त्यो जाँच गर्नुपर्छ। त्यो इन्फर्मेसन सिस्टम सिक्योर्ड छ वा छैन त्यो पनि जाँच गर्नुपर्छ र त्यो सिस्टममा कुनै कमी कमजोरीहरू छ भनेपछि त्यसलाई सुरुमै पत्ता लगाएर त्यसको सुधारको पनि व्यवस्था गर्नुपर्छ। र सबै किसिमका डिफिसियन्सिज, लुप होल्स, ड्रब्याक्स, डिफेक्ट्स हैन, जे जे त्यसमा एररहरू थिए, कमी कमजोरीहरू थिए, त्यो सबै हटिसकेपछि, मतलब फिक्स भइसकेपछि मात्र त्यो सिस्टमलाई इम्प्लिमेन्ट गर्नुपर्छ या लागू गर्नुपर्छ है त। नेक्स्टमा छ business continuity and disaster recovery planning, व्यापारिक निरन्तरता तथा प्रकोपपछि पुनर्निर्माणको योजना। अब जस्तै आजभोलि के भएको छ भन्दाखेरि टेक्नोलोजीको कारणले गर्दाखेरि जुन यो मोबाइल ब्याङ्किङको सेवा हुन्छ या इन्टरनेट ब्याङ्किङको सेवा हुन्छ, यो 24 घन्टा खुल्ला हुन्छ हैन, 24/7 भनिन्छ त्यसलाई। ब्याङ्क्सहरू फिजिकली 10 to 5 मात्र खुल्ला भए तापनि तिनीहरू अनलाइन चाहिँ 24 घन्टा खुल्ला हुन्छन्। तपाईँ कुनै पनि समयमा सानोतिनो ट्रान्जेक्सन गर्न सक्नुहुन्छ, जस्तै हैन मोबाइलको रिचार्ज गर्नु पर्यो, टपअप गर्नु पर्यो, ब्यालेन्स चेक गर्नु पर्यो, ब्यालेन्स ट्रान्सफर गर्नु पर्यो है, यो सबै कामहरू हामी गर्न सक्छौँ।
सो यो जुन 24 घन्टा सर्भिस दिने कुरा छ, यसको लागि ब्याङ्क्सहरूले एउटा प्लान बनाउनुपर्छ जसलाई बिजनेस कन्टिन्युटी प्लानिङ भनेर भन्ने गरिन्छ। यो बिजनेस कन्टिन्युटी प्लानमा त्यो 24 आवर्समा प्रोभाइड गरिने सर्भिसेसका साथसाथै के के कुरा इन्क्लुड गर्नु पर्यो भन्दाखेरि all probable natural and man-made disasters, security threats हैन, सुरक्षाका चुनौतीहरू, regulatory requirements, dependencies on outsourcing activities and issues of operating in multiple countries। यदि एउटा ब्याङ्कले आफ्नो ब्रान्च कुनै फरेन कन्ट्रीमा खोलिरहेछ भने त्यतिखेर के के च्यालेन्जेसहरू हुन सक्छन्, इस्यु हुन सक्छ, कसरी त्यो ठाउँमा बिजनेसलाई कन्टिन्युटी दिन सकिन्छ, सो त्यो सबै कुरा इन्क्लुड गर्नुपर्छ बिसिपीमा, बिजनेस कन्टिन्युटी प्लानमा। यसको साथै ब्याङ्क्सहरूले डिजास्टर रिकभरी सिस्टम पनि मेन्टेन गर्नुपर्छ हैन। जस्तै कुनै प्रकोप आएको खण्डमा, चाहे त्यो प्राकृतिक प्रकोप हुनसक्छ या ब्याङ्कको पुरै सर्भर या सिस्टम डाउन हुनसक्छ। कहिलेकाहीँ हुन्छ नि हैन, ब्याङ्क्सको सिस्टमले कामै गर्दैन, तपाईँ एटिएम जानुहुन्छ, त्यहाँ एटिएम बन्द भएको हुन्छ, सिस्टम खराब छ भनेर भनिदिन्छ। मोबाइल ब्याङ्किङ गर्नुहुन्छ, तपाईँ एसएमएस पठाउनुहुन्छ, केही पनि हुँदैन, सिस्टम फेलियर या सिस्टम एक्सेस डिनाइड या सिस्टम is busy भनेर यस्तो किसिमको म्यासेज आउँछ। त्यो के भएको भन्दाखेरि ब्याङ्कको सिस्टम त्यो बेलामा डाउन छ। सो त्यो समस्याबाट छिटोभन्दा छिटो कसरी रिकभर हुने त, त्यसैको प्लानिङलाई भनिन्छ डिजास्टर रिकभरी प्लानिङ है। अब जस्तै मान्नुहोस् एउटा प्राकृतिक प्रकोपको उदाहरण लिनुहोस् है, जस्तै भूकम्प गयो, ब्याङ्कको बिल्डिङ भत्किहाल्यो, ब्याङ्कमा रहेको पुरै सिस्टम खराब भइहाल्यो, क्र्यास भइहाल्यो। अब त्यतिखेर ब्याङ्कमा जुन डेटा स्टोर थियो हैन, त्यो सबै यदि हरायो भने त गाह्रो भइहाल्छ त हैन। सो यो सब खतराको आभास ब्याङ्कलाई सुरुमै हुनुपर्छ हैन। यदि यस्तो भयो भनेपछि यो समस्याबाट कसरी उम्किने, त्यसको लागि जुन प्लानिङ गरिन्छ त्यसलाई डिजास्टर रिकभरी प्लानिङ भनिन्छ है त। नेक्स्टमा छ IS audit, सूचना प्रणालीको जाँच तथा परीक्षण। यो IS अडिटको मतलब भयो इन्फर्मेसन सिस्टम अडिट भन्नुहोस् हैन। अडिट भन्नाले के हो भन्दाखेरि जाँच परीक्षण गर्नु हैन। जस्तै एकाउन्टमा पनि अडिट हुन्छ, तपाईले जुन फाइनेन्सियल स्टेटमेन्ट्सहरू बनाउनु भएको छ त्यसमा जे जे कुरा इन्क्लुड गर्नु भएको छ त्यो सब ठिक छ वा छैन, काहीँ तपाईले धोकाधडी त गर्नु भएको छैन, त्यसको जाँच गर्ने प्रक्रिया नै के हो त अडिटिङ हो। त्यसै गरेर IT system या इन्फर्मेसन सिस्टमको अडिटिङ पनि टाइम टाइममा जरुरी छ। यसबाट IT सिस्टमको इफेक्टिभनेस माप्न सकिन्छ है, र ब्याङ्क्सहरूले सहीसँग सिक्युरिटी प्लान र प्रोसिजर्सहरू फलो गरिरहेका छन् वा छैनन् त्यो पनि जाँच्न सकिन्छ। अब कहिलेकाहीँ के हुन सक्छ भन्दाखेरि हरेक ब्याङ्कसँग यो इन्फर्मेसन सिस्टम अडिट गर्नको लागि पर्याप्त स्टाफ नहुन सक्छ। त्यो बेलामा उनले अडिट एक्सपर्ट्सहरू जुन हुन्छन् हैन, तिनलाई बाहिरबाट बोलाउन सक्छन्, आउटसोर्स गर्न सक्छन् प्रोफेसनल्सहरूलाई। उनीहरूले के गर्छन् भन्दाखेरि त्यो ब्याङ्कको इन्फर्मेसन सिस्टमलाई जाँच परीक्षण गरेर त्यसको एउटा रिपोर्ट बनाइदिन्छन् र त्यो रिपोर्ट तपाईँको नेपाल राष्ट्र ब्याङ्ककोमा प्रस्तुत गरिन्छ। र यसको अन्तिम पोइन्ट छ फ्रड म्यानेजमेन्ट, धोकाधडीको व्यवस्थापन। अब जसरी तपाईँको इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ अनि यो डेबिट र क्रेडिट कार्ड सिस्टम आएको छ, एटिएमको सुरुवात भएको छ, त्यसरी नै तपाईँको के भइरहेको छ भन्दाखेरि फ्रडको, धोकाधडीको केसेसहरू पनि इन्क्रिज भइरहेको छ डे टु डे। अब ब्याङ्क्सहरूले के गर्नुपर्छ भन्दाखेरि त्यो धोकाधडीको केसेसहरू कहिले पनि आयो भने त्यसलाई कसरी ह्यान्डल गर्ने त, त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कले गाइडलाइन्स बनाएको छ। सो फर्स्ट पोइन्टले के भन्छ भन्दाखेरि bank should identify and document all electronic attacks and suspected electronic attacks in their system and report to Nepal Rastra Bank monthly. कुनै पनि पर्टिकुलर महिनामा ब्याङ्कका सिक्युरिटी सिस्टममा के कस्ता समस्या आए, कतिवटा ट्रान्जेक्सन्सहरू हेरफेर भए, कतिवटा एकाउन्ट्सहरूलाई ह्याक गर्ने कोसिस गरियो, ब्याङ्कबाट कुनै पैसा अनलाइन चोरी त भएन, कुनै एटिएम बुथ ह्याक त भएन, कुनै कस्टमरको एटिएम कार्ड या डेबिट क्रेडिट कार्ड मिसयुज त भएन, त्यसलाई पनि गलत तरिकाले प्रयोग गर्ने कोसिस त गरिएन कुनै अन्य व्यक्तिबाट, यो सबैको एउटा रिपोर्ट बनाएर ब्याङ्क्सहरूले नेपाल राष्ट्र ब्याङ्कलाई पेश गर्नुपर्छ। त्यसै गरेर अर्को गाइडलाइन के तयार गरियो भन्दाखेरि customer should be made aware of frauds along with fraud identification, avoidance and protection measures. कस्टमरहरूलाई पनि यो इन्टरनेट, मोबाइल ब्याङ्किङ हैन, एटिएम यसमा हुन सक्ने जति पनि धोकाधडीका केसेसहरू छन् या सम्भावनाहरू छन् त्यसको बारेमा चेतना जगाउनु पर्यो। ब्याङ्क्सको एउटा मेन काम यो पनि हो, आफ्ना कस्टमर्सहरूलाई यो बताउनु कि तपाईँले मोबाइल ब्याङ्किङको प्रयोग गर्दाखेरि यो यो कुरामा ध्यान दिनुपर्छ, आफ्नो एटिएम कार्डको पिनकोड अरूलाई बताउनु हुँदैन, त्यसलाई सिक्योर राख्नुपर्छ, इन्टरनेट ब्याङ्किङ गर्दै हुनुहुन्छ भनेपछि पासवर्ड भयो हैन, त्यसलाई सेफली राख्नुपर्छ। यो सबैको जानकारी ब्याङ्कले कस्टमरलाई दिनुपर्छ फ्रड म्यानेजमेन्ट गर्नको लागि है त। यदि यस्तो गरियो भने डेफिनेटली फ्रड हुन सक्ने सम्भावना कम गर्न सकिन्छ। सो अहिलेसम्म हामीले 10वटा गाइडलाइन्सको बारेमा पढ्यौँ। अब तपाईँले यो तलपट्टि लेखिएको एउटा प्याराग्राफलाई याद गर्नुभयो भने तपाईँले त्यो गाइडलाइन्सहरूको की पोइन्टलाई सजिलैसँग मेमोराइज गर्न सक्नुहुन्छ है त। अब हेरौँ के रहेछ यो प्याराग्राफ। नेपालको गभर्नेन्स ठिक छैन, सबलाई थाहा छ त्यो कुरा हैन। त्यही भएर यहाँ चेलीबेटीहरूको सिक्योरिटी कम छ। अब सिक्योरिटी सम्बन्धी एजुकेसन नै दिनु पर्ला सरकारलाई, नत्र हरेक दिन नेपाल बन्द हुनेछ र सबले दुःख र समस्या झेल्नुपर्नेछ। केही राम्रो कुरा त हाम्रो देशको नेताहरूले विदेशी नेताबाट सिक्नुपर्ने, अनि पो देशमा सबै काम राम्रोसँग सञ्चालन हुन्थ्यो। नराम्रो कुरा चाहिँ कति छिटो सिक्ने र लागू गर्ने, यसले गर्दा हरेक बिजनेसको कन्टिन्युटीमा प्रश्न चिन्ह लागेको छ। अब डिजास्टर नै होला जस्तो छ, जसबाट उम्किन गाह्रै हुने हो। रवि लामिछाने जस्ता सच्चा देशभक्तको खाँचो छ यो देशमा, जसले हरेक कुराको सही जाँच गरोस् र घुसखोर तथा धोकाधडी गर्नेलाई सजाय दिलाओस्। ल हेर्नुहोस्, यो प्याराग्राफबाट तपाईँ 10वटा की पोइन्ट्सलाई कसरी लर्न गर्न सक्नुहुन्छ। त्यसभित्रको जुन कन्टेन्ट हुन्छ त्यसलाई त तपाईँ एक्जाममा मिलाएर लेख्नु होला, तर मेन जुन हेडिङ हुन्छ नि त्यो हेडिङलाई कसरी लर्न गर्ने है त। जस्तै पहिलो यहाँनिर छ नेपालको गभर्नेन्स ठिक छैन। यसमा किवर्ड हो हाम्रो गभर्नेन्स। गभर्नेन्स सुन्ने बित्तिकै तपाईँको दिमागमा आउनु पर्यो IT governance, यो थियो हाम्रो पोइन्ट नम्बर 1। त्यही भएर यहाँ चेलीबेटीहरूको सिक्योरिटी कम छ। सिक्योरिटी सुन्ने बित्तिकै तपाईँको दिमागमा आउनु पर्यो इन्फर्मेसन सिक्योरिटी, इन्फर्मेसन सिक्योरिटी है, I repeat. अब सिक्योरिटी सम्बन्धी एजुकेसन नै दिनु पर्ला सरकारलाई। सिक्योरिटी सम्बन्धी एजुकेसन मतलब इन्फर्मेसन सिक्योरिटी एजुकेसन, यो हो पोइन्ट नम्बर 3। नत्र हरेक दिन नेपाल बन्द हुनेछ। बन्द भन्नाले क्लोज, क्लोजबाट तपाईँको दिमागमा आउनु पर्यो डिस्क्लोज। सो चौथो पोइन्ट के हो? इन्फर्मेसन डिस्क्लोजर भन्ने थियो त्यहाँनिर। र त्यसको साथै दुःख र समस्या भन्नाले ग्रिभियन्स, सो ग्रिभियन्स ह्यान्डलिङ। एउटै सेन्टेन्समा information disclosure and grievance handling. केही राम्रो कुरा त हाम्रो देशको नेताहरूले विदेशी नेताबाट सिक्नुपर्ने, विदेशी भन्नाले आउटसोर्सिङ। अनि पो देशमा सबै काम राम्रोसँग सञ्चालन हुन्छ। सञ्चालन अपरेट मतलब नेक्स्टवाला पोइन्ट IT अपरेसनसँग रिलेटेड थियो। नराम्रो कुरा चाहिँ कति छिटो सिक्ने र लागू गर्ने, सिक्ने र लागू गर्ने, acquire and implementation. Next point related थियो इन्फर्मेसन सिस्टम एक्विजिसन र इम्प्लिमेन्टेसनसँग। यसले गर्दा हरेक बिजनेसको कन्टिन्युटीमा प्रश्न चिन्ह लागेको छ। बिजनेसको कन्टिन्युटी मतलब बिजनेस कन्टिन्युटी प्लानिङ, यसरी बुझ्नुहोस्, बिजनेस कन्टिन्युटी प्लानिङ। अब डिजास्टर नै होला जस्तो छ, जसबाट उम्किन गाह्रै हुने हो। उम्किनुको मतलब रिकभर गर्नु, सो डिजास्टर रिकभरी प्लानिङ यो सँगै आउँछ। बिजनेस कन्टिन्युटी प्लानिङ र डिजास्टर रिकभरी प्लानिङ सँगै आउँछ यो। रवि लामिछाने जस्ता सच्चा देशभक्तको खाँचो छ यो देशमा, जसले हरेक कुराको सही जाँच, जाँच भन्नाले अडिट, इन्फर्मेसन सिस्टम अडिट भनेर बुझ्नुहोस्, गरोस् र घुसखोर तथा धोकाधडी फ्रड गर्नेलाई सजाय दिलाओस्। फ्रडबाट आउनु पर्यो फ्रड म्यानेजमेन्ट। हेर्नुहोस्, यो प्याराग्राफ तपाईँले पढ्नुभयो भने यसमा की पोइन्ट्सहरूलाई ख्याल राखेपछि एकछिनमा याद भइहाल्छ। गभर्नेन्सबाट IT governance, सिक्योरिटीबाट इन्फर्मेसन सिक्योरिटी, सिक्योरिटी सम्बन्धी एजुकेसन भन्नाले इन्फर्मेसन सिस्टम एजुकेसन, त्यसै गरेर क्लोजबाट डिस्क्लोजर, ग्रिभियन्सबाट ग्रिभियन्स ह्यान्डलिङ। अब आउँछ यहाँनिर विदेशी, विदेशीको मतलब आउटसोर्सिङ। अनि आउँछ राम्रोसँग काम सञ्चालन मतलब IT अपरेसन्सहरू राम्रोसँग पर्फर्म गर्ने। त्यसपछि आउँछ यो सिक्ने र लागू गर्ने, एक्वायर एन्ड इम्प्लिमेन्टेसन, बिजनेसको कन्टिन्युटी भन्नाले बिजनेस कन्टिन्युटी प्लान, डिजास्टरबाट रिकभर गर्ने डिजास्टर रिकभरी प्लान, त्यसै गरेर यहाँनिर सही जाँच गर्नु मतलब अडिटिङ, इन्फर्मेसन सिस्टम अडिट, र अन्तिममा फ्रड गर्नेलाई सजाय दिलाउनुको मतलब फ्रड म्यानेजमेन्ट है। सो तपाईँले यो प्याराग्राफमा रहेको की पोइन्ट्सहरूलाई बुझ्नुभयो भने डेफिनेटली तपाईँ त्यो 10वटा हेडलाइन्सहरू जुन छन् त्यसलाई 5 मिनटमा मेमोराइज गर्न सक्नुहुन्छ है त। ल, यो भिडियोमा यति नै। होप यो भिडियो तपाईँले एन्जोय गर्नुभएको होला र यसमा एनआरबीको IT पोलिसीको बारेमा राम्रो नलेज पाउनुभएको होला।
यदि यो भिडियो तपाईँलाई मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज तपाईँको लागि लिएर टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.